आज मेरो शीर्षक थियो रुनेसँग रोऊ र हाँस्नेसँग हाँस, अर्थात् क्रिस्चियन जीवनको एउटा विशिष्ट भिन्नता अरू संसारका धर्म कर्म सामाजिक परिपाटीहरूदेखि लिएर जुनसुकै समाजका पक्षहरू किन नहुन्, तीबाट ख्रिस्ट येशूमा विश्वास गर्नेहरूको भिन्नता चाहिँ हामीमा यो दया अथवा टिठको आत्माले काम गरेको हुनुपर्छ र हुन्छ। रुनेसँग रोऊ र हाँस्नेसँग हाँस, अर्थात् जुन प्रकारको सामाजिक सम्बन्ध हामी कायम गर्न चाहन्छौँ त्यो सम्बन्धमा आफ्नो मात्र दुःख होइन, अर्काको दुःखलाई पनि हामीले आफ्नै दुःख सरह ठान्नुपर्ने हुन्छ। दया देखाउनु भनेको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने बलियो व्यक्तिले कमजोर व्यक्तिमाथि दया देखाएको जस्तै, धनीले गरिबलाई दया देखाएको जस्तै, ठुलो मानिसले सानो मानिसलाई दया देखाएको जस्तै, कता कता दयामा चाहिँ हामी र त्यो दया देखाइएको व्यक्ति बिचमा कहीँ न कहीँ भिन्नता जस्तो देखिन्छ। तर जब हामी टिठको कुरो गर्दछौँ, कस्तो टिठ लाग्यो त्यो व्यक्तिलाई देख्दाखेरि मलाई टिठ लाग्यो भन्नुहुन्छ भनेदेखि त्यो टिठाउने शब्द चाहिँ कस्तो छ भने उसको दुःख मेरो जस्तै महसुस गर्नु, उसलाई जस्तो दुःख परेको छ त्यो दुःखलाई व्यक्तिगत दुःख जस्तै ठानेर महसुस गर्नु, त्यसलाई टिठाउनु भन्छ। सायद यो रुनेसँग रोऊ र हाँस्नेसँग हाँस भन्ने शब्द पनि टिठसँग सरोकार राख्दछ। दयाभन्दा पनि अझ गहिरो, दयाभन्दा पनि अझ नजिकबाट महसुस गरिने भावनालाई हामी टिठ भन्दछौँ। र तपाईँ र मेरो जीवनमा ख्रिस्ट येशूले जुन प्रकारको उदयको काम गर्नुभएको छ त्यो कामको बिचमा अरू मानिसहरूलाई पनि हामीले त्यो अवस्था ल्याउने हो भने, अरू मानिसले पनि ख्रिस्ट येशूलाई चिन्ने हो भनेदेखि हामीबाट त्यस्तो भावना व्यक्त हुनु पर्यो। त्यो कुरोलाई हेर्नको लागि म रोमी 14:15 र 16 अथवा 17 पद समय तल पढ्दै जान्छु। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। ख्रिस्ट, मैले सुरुमै भने, इसाई विश्वासी चर्च, क्रिस्चियन समुदाय र अरू सामाजिक समुदायमा भिन्नता चाहिँ तपाईँ र मेरो प्रेमको गहिराई नै हो। अनि त्यो प्रेमको गहिराईलाई नाप्ने एउटा भावना हो टिठ अथवा दया। अरू मानिसलाई देख्दाखेरि हामी कसरी उनीहरूको दुःख कष्टलाई हेरिरहेछौँ। कोही मानिस कमजोर छ, कोही मानिस असहाय छ भने त्यो व्यक्तिलाई दया देखाएर सहायता गर्न चाहनु पनि प्रेमको एउटा अङ्ग हो भने त्यो सहायता गर्दाखेरि, त्यो मानिसलाई मद्दत गर्दाखेरि त्यसको दुःखलाई आफ्नै दुःखसँग दाँजेर अथवा त्यसको दुःखलाई आफ्नै दुःख भनी ठान्नु त्यो चाहिँ टिठ हो। कसैमाथि टिठ लाग्नु, टिठाउनु। अनि यो कागले पनि आएर गीत गाउन थाले हाम्रो सामनेमै। म यो किन तपाईँलाई भन्दैछु भनेदेखि जसरी परमेश्वरसँग हाम्रो सही सम्बन्ध हुनुपर्छ, परमेश्वर र हाम्रो बीचको सम्बन्धमा कुनै पनि प्रकारको शक्ति, तत्त्व, व्यक्ति, पाप, व्यवहारले बाधा ल्याएको हुनु हुँदैन। तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धमा कुनै पनि कुराले रुकावट ल्याउनु हुँदैन। हाम्रो प्रभुसँगको सम्बन्ध बडो खुलस्त हुनुपर्छ। त्यहाँ कहिल्यै पनि कुनै कुरोले रुकावट आएको हुनु पर्दैन। तपाईँ र मेरा पाप र अधर्महरू छन् भने पनि ती पाप र अधर्मलाई तुरन्तै ख्रीष्ट येशूको नाममा मेटाएर हाम्रो सम्बन्ध जसरी त्यो हाम्रो शरीरमा रक्त सञ्चार प्रणाली भई बगिरहेको छ, रगत बगिरहेको छ, एक सेकेन्डमा कति द्रुत गतिमा त्यो बगेको छ र शरीरका कुना कुनामा त्यो रगत पुग्नु पर्दछ, त्यस्तै किसिमले परमेश्वरसँगको हाम्रो सम्बन्धमा पनि कहिले पनि त्यो दूरीमा रोकावट आउनु हुँदैन, एउटा कुरो। तर मानिससँग सम्बन्ध राख्दाखेरि पनि त्यो अवस्था आउनु आवश्यक छ। परमेश्वरसँगको सम्बन्धमा रोकावट ल्याउने तपाईँ र मेरा पापभन्दा पनि अरू मानिससँग हामी कस्तो व्यवहार गर्दछौँ त्यसले बढी काम गर्दछ। कारण प्रभु येशूले दिएका दुईवटा महान आज्ञा, एउटा परमेश्वरलाई प्रेम गर्नु, अर्को मानिसलाई प्रेम गर्नु। अनि बाइबलले धेरै ठाउँमा बडो स्पष्ट भाषामा भनेको छ, देखिने भाइलाई तिमी प्रेम गर्न सक्दैनौ भने नदेखिने परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ त? यो रोमी 12 अध्याय क्रिस्चियन समाजको मुटु नै हो भने पनि हुन्छ, क्रिस्चियन जीवनको मुटु नै हो। र त्यो मुटुमा कुरा गर्दाखेरि पावलले भन्नुहुन्छ, रुनेहरूसँग रोऊ, हाँस्नेहरूसँग हाँस, सकेसम्म तिमीहरूको बसमा हुन्जेलसम्म सबै मानिससँग शान्तिमा बस, कहिल्यै कसैसँग दुश्मनी नगर र तिम्रो खेदो गर्ने छ भने पनि त्यसलाई आशिष देऊ, त्यसको निम्ति प्रार्थना गर। तलसम्म पढ्दाखेरि तिम्रो शत्रु नै भोकाएको छ भने त्यसलाई खाना देऊ, त्यसलाई पानी देऊ, खराबलाई भलाइले जित। अब यो सबै कुरा ल्याएर हाम्रो व्यवहारिक जीवनमा हामीले हेर्नुपर्ने हुन्छ। म यो किन भन्दैछु भनेदेखि मलाई थाहा छ, जब म सानो थिएँ, 6-7 वर्षकै उमेरमा कोही कोही व्यक्तिहरू म देखेर टिठाउँथे, बिचरा भनेर माया गरेको अनुभूति हुन्थ्यो। धेरै मानिसहरूले टिठाएको, यो बिचरा मुल्या नक्षत्रमा जन्मेको, आमा बाबुले त्यागेको भनेर गाउँका बुढापाकाहरूले आएर माया गरेको महसुस हुन्थ्यो र त्यसको छुट्टै आभास हुन्थ्यो। र त्यसपछि अर्का खालका व्यक्तिले पनि मसँग व्यवहार गरेको मलाई थाहा छ। जसै बिहान बिहानै बाटोमा म निस्केर गयो भने कोही मान्छेले जम्का भेट भयो मसँग भने थुक्क मुलेहा कस्तो सैँतै बिगारिदियो भनेर सराप्नेहरू पनि थिए। अनि ती मानिसले मलाई मुलेहा भनेर सरापेर जाँदाखेरि कता कता भित्र दुख्दथ्यो। कसैले आएर बिचरा यसको त कोही पनि छैन भनेर माया गरेको अवस्थामा मेरो हृदयमा छुट्टै प्रकारको भावना आउँथ्यो भनेदेखि अरू कसैले यो मुलेहाले त मेरो साइतै बिगारिदियो भनेर सरापेर जाँदाखेरि त्यसले भित्रपट्टि ठुलो घाउ लगाइदिन्थ्यो। त्यसपछि मेरो जीवनमा मैले मानिससँग व्यवहार गर्दाखेरि हुन त सायद मैले पनि दुःख दियो होला कतिले अन्जानमा, तर जब ख्रीष्ट येशूले मेरो आँखा कान खोलिदिनु भयो त्यस पश्चात आजसम्म मेरो एउटा लक्ष्य र उद्देश्य जीवनमा के छ भनेदेखि कुनै मानिसलाई तिरस्कार नगर्नु, घृणा नगर्नु, कुनै मानिसलाई दुःख नदिनु, मानसिक दुःख नदिनु, भावनात्मक दुःख पनि नदिनु। हो, त्यो मानिस खराब हुनसक्छ, नराम्रो हुनसक्छ र यदि तिमी उसँग मिलेर बस्न सक्दैनौ, ऊ तिमीसँग मिलेर बस्न सक्दैन, जान दिनु, जाओस्, ऊ आफ्नो बाटो लागोस्, तर यो त्यस्तो त्यो त्यस्तो भनेर त्यसको पछि नपड्नु। कारण मैले ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि चर्चमा मैले जब पाइला टेकेँ, चर्चभित्र पनि त्यस्ता क्रिस्चियनहरू देखेँ जो एक अर्काको खैरो खैरो खन्दथे, एक अर्कालाई दुःख दिन्थे अनि मन नपर्ने व्यक्तिलाई टिक्नै नदिने खालका क्रिस्चियनहरू, पास्टर, प्रचारकहरू, मिसनरीहरू पनि मैले देखेँ। उनीहरूको लागि तपाईँ मनपर्ने व्यक्ति हुन्जेलसम्म तपाईँको लागि जे पनि गर्न तयार हुने, जबसम्म तपाईँले उनीहरूको इच्छा पुरा गरिदिनु भयो ती व्यक्तिहरू तपाईँलाई मद्दत गर्न तयार। तर केही गरी तपाईँले उनीहरूको इच्छा पुरा गर्न सक्नु भएन भने, तपाईँले आफ्नै इच्छा व्यक्त गर्नुभयो अथवा आफूलाई मन लागेको कुरो गर्न चाहनुभयो भने तपाईँलाई बस्नै नदिने, बाँच्नै नदिने, त्यस्तो कुरो चर्चभित्र पनि मैले देखेँ। त्यसै कारण मैले प्रभुलाई विश्वास गरेपछि हामीसँग थुप्रै मानिसहरू सम्पर्कमा आए। सेवकाई सुरु गर्दाखेरि, काठमाडौँमा चर्च सुरु गर्दाखेरि सुरु सुरुका दिनमा थुप्रै भाइहरू हामीसँगै आएर बस्थे, खान्थे। र एकजना मैले बिहा गरेकै सुरुवातकै बेलादेखि एकजना भाइ जो अन्धा हुनुहुन्थ्यो, हाम्रै चर्चका भाइहरूले सुसमाचार सुनाएर रत्न पार्कमा मागेर बसिरहेका व्यक्ति थिए अनि सुसमाचार सुनाउँदा ती व्यक्तिले विश्वास गरे र कहीँ बस्ने ठाउँ भएन। अब सडकमा कता पशुपतिमा त्यो माग्नेहरूको पनि मालिक हुँदो रहेछन्, त्यहाँ दुःख पाइरहेका व्यक्ति। अनि भर्खर बिहा गरेको हाम्रो कोठामा हामीले ती भाइलाई राख्यौँ। केही महिनासम्म तिनी हामीसँग बसे र मेरो लक्ष्य र मेरो श्रीमतीको लक्ष्य के थियो भनेदेखि यो व्यक्तिले यहाँबाट गइसकेपछि महसुस गरोस् भोलि गएर कि म फलानुको घरमा बस्दाखेरि साँच्चै तिनीहरूले मलाई वास्ता गरेका थिए, माया गरेका थिए। त्यसपछि आउँछ चर्चका विश्वासीहरू। हाम्रो चर्चमा पनि थुप्रै हामीलाई दुःख दिने विश्वासीहरू पनि आए, तर हामीले कहिले उहाँहरूको खैरो खनेनौँ। हामीलाई आक्रमण गर्ने विश्वासी मित्रहरू पनि आए र उहाँहरूलाई हामीले टिठाएरै उहाँहरूको लागि प्रार्थना नै गरेर बस्यौँ। त्यसपछि हामीसँग सेवा गर्ने भाइहरू पनि थिए, कतिले छोडेर गए, कतिले आक्रमण गर्छु भनेर पनि भने, तर उहाँहरूलाई आजसम्म पनि बाटोमा भेट्दाखेरि उहाँहरूले भन्न सक्नुहुन्छ, यिनीहरूले वास्तवमा हामीलाई कहिल्यै नराम्रो भनेनन्। मैले अहिलेसम्म सेवकाईको अन्तरालमा, अब यो सेवकाईमा लागेको त 30-35 वर्षै भयो, तर मेरो मुख्य नेतृत्व चर्चको नेतृत्व लिएर र कुनै अरू भाइलाई आफ्नो सेवामा हायर गरेको, के भन्छ, जागिरमा लगाएको, सेवामा लगाएको झन्डै झन्डै 25 इयर्स भइसक्यो। हाम्रो चर्च सुरु भएको पनि अब 28 वर्ष भइसक्यो र त्यति बेलादेखि अहिलेसम्म एकजना भाइलाई मात्रै मैले तिमी यहाँबाट गइहाल, यो सेवकाईमा तिमी बस्न सक्दैनौ भनेर एकपटक भनेको मात्र थिएँ। तर पनि पछि गएर त्यो भाइले मेरो श्रीमतीसँग कुरा राखेछ, गुरुआमा यस्तो यस्तो भएको हो, मैले यसरी गर्न खोजे होइन, पास्टरले मिसअन्डरस्ट्यान्डिङ गर्यो भन्दाखेरि मेरो श्रीमतीको हृदय कोमलो अनि फेरि त्यो भाइ पछि हामीसँगै बसे। हुन त अहिले उहाँ हामीसँग हुनुहुन्न, तर त्यो भाइलाई मात्रै एकपटक म रिसाएको छु, कारण उहाँको त्यो एटिट्युड खै के हो के हो, सायद मेरो आफ्नो समस्या पनि थियो होला, म उहाँलाई दोष दिँदिनँ, तर त्यो भाइलाई बाहेक मैले हाम्रो सेवकाईबाट तपाईँ निस्केर जानुहोस् भनेर भनेको छैन। गएका छन्, आफै जान्छन् आफ्नो समयमा। त मैले भन्न खोजेको कुरो के भनेदेखि तपाईँ एउटा ख्रिस्ट येशूको चेला बन्न चाहनुहुन्छ भनेदेखि मानिससँगको व्यवहारमा तपाईँ र मेरो त्यो टिठ हुनुपर्छ। उनीहरूको दुःख कष्ट, उनीहरूको नराम्रो बानी व्यवहार छ भने, जसै विश्वासीहरूले गल्ती गरे, अगुवाहरूले गल्ती गरे, पापमै परेका छन्, जाडरक्सी खान थाले भने पनि त्यो व्यक्तिलाई न्याय गरेर त्यसलाई चाहिँ अनुशासनमा राखेर चर्चबाट निकाल्नुको सट्टामा सबभन्दा पहिला चाहिँ सम्झाउने प्रयास हुनुपर्छ। बुझिदिनु पर्यो यो मान्छे किन रक्सी खाँदैछ। रहरले त कोही पनि खाँदैन होला, होला दुई चार जवानीमा त रहरले खान्छन्, तर जब कुलतमा लाग्छन् उनीहरू खान चाहँदैनन्। कहीँ न कहीँ त्यसको समस्या छ। कुनै पनि गलत आदत मानिसको जो छ त्यो गलत आदत चाहेर होइन, तर पछि गएर उनीहरूको मानसिक र भावनात्मक रूपमा यस्तो चोट पर्यो, अब त्यहाँ दुख्ने बित्तिकै उनीहरू त्यही दुर्व्यसनमा गएर भर पर्छन्। त्यसपछि त तपाईँ र म जो ख्रिस्ट येशूमा परिपक्व छौँ, हामीहरूले उहाँसँग व्यवहार गर्दाखेरि टिठाउन सक्नुपर्ने भयो। उहाँहरू रुँदै हुनुहुन्छ भनेदेखि रुन सक्नु पर्यो, हाँस्दै हुनुहुन्छ भनेदेखि हाँस्न सक्नु पर्यो। त्यसले के देखाउँछ भनेदेखि तपाईँको विश्वास एकदमै बलियो छ। रुने व्यक्तिसँग रुनुको मतलब उनीहरूको दुःख बुझिदिनु, हाँस्ने व्यक्तिसँग हाँस्नुको मतलब उनीहरूका सुखमा रमाउनु। त कहिलेकाहीँ रुने व्यक्तिसँग त हामी सजिलै रुन सक्छौँ, कहिलेकाहीँ यो एउटा पापी मानवीय अवस्था यस्तो हुन्छ, आफूभन्दा अरूको जीवनमा बढी दुःख छ भने कता कता हामीलाई सेटिस्फ्याक्सन आउँदो रहेछ रे। मनोविज्ञानले सिकाएको कुरो हो। के हो भनेदेखि कोही कोही हाम्रो मानसिक दुष्टता यस्तो हुन्छ कि अरू मानिसलाई दुःख पर्दाखेरि ओहो कमसेकम मभन्दा बढी दुःख पाउने त त्यही रहेछ भन्दाखेरि चित्त बुझाउन सकिन्छ अरे कता कता। त अरूलाई दुःख पर्दाखेरि तपाईँ गएर रुन सक्नुहुन्छ, तर अरूको जीवनमा उन्नति भएको, सुख आएको, उनीहरू रमाएको देख्न चाहिँ गाह्रो हुन्छ अरे। त्यसै कारण मैले केही समय अगाडि एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ कि यदि तपाईँको मित्र तपाईँ सफल हुँदाखेरि, तपाईँको जीवनमा राम्रो हुँदाखेरि आएर तपाईँसँग रमाउन सकेको थिएन भने तपाईँ आज पतन हुँदाखेरि, तपाईँ दुखित अवस्थामा पुग्दाखेरि, तपाईँ नाजुक स्थितिमा आउँदाखेरि आएर बिचरा तपाईँलाई त कस्तो भएछ, म प्रार्थना गर्दैछु भन्छ भने त्यो व्यक्ति ढोङ्गी हो। त्यसले कता कता भित्रपट्टि तपाईँको दुःखमा सेटिस्फ्याक्सन लिइरहेको छ, परेछ, खुब खाएछ, निकै ठुलो भन्ठान्थ्यो भन्ने मनमा लागेको छ। तर त्यो कुरो व्यक्त गर्ने तरिका चाहिँ ओहो तपाईँ त यस्तो भएछ है, दुःख लाग्यो तपाईँको कुरो सुन्दा भनेर त्यो एउटा रुनेसँग रोऊ भन्ने भावना देखाउँदैछ भने त्यो ढोङ्गी हो। कारण तपाईँ सफल हुँदाखेरि, तपाईँ हाँस्दाखेरि तपाईँका मित्र आएर हाँस्न सक्दैनन् भनेदेखि ती वास्तविक मित्र होइनन्। अब हुन त तपाईँ सफल हुँदाखेरि, धनी हुँदाखेरि तपाईँबाट स्वार्थपूर्तिको लागि पनि आएर मान्छेले हाँस्न सक्छन्, त्यो बेग्लै कुरा हो, तर हामी जान्दछौँ। र जब मेरो जीवनमा उन्नति आउँदाखेरि, जब मैले कुनै सफलता हासिल गर्दाखेरि मानिसहरू आएर मलाई ओहो खुसी लाग्यो तपाईँको जीवनमा यस्तो भन्दाखेरि नै बुझिन्छ यो मान्छे कस्तो हो भनेर। त जब तपाईँ दुःख पर्दाखेरि कोही मान्छे आएर गोहीको आँसु झार्छ भने त्यो बेकार हो। हामीले त्यस्तो गर्न हुँदैन। हामी हाँस्नेसँग पनि हाँस्न सक्नु पर्छ। यसको मतलब हामी सन्तुष्ट व्यक्ति हौँ, आफूसँग जे छ जस्तो छ त्यसमा हामी खुसी छौँ र त्यसपछि आफ्नो मित्र हामीभन्दा ठुलो हुँदै गएको छ भनेदेखि हामी त्योसँग रमाउन सक्छौँ। उसमा उन्नति आउँदै गरेको देखेका छौँ भने हामी रमाउन सक्छौँ। त्यसै कारण आज यो वचनले भन्दैछ, रुनेसँग रोऊ, हाँस्नेसँग हाँस। यो गर्न सकेको खण्डमा तपाईँ आफै आत्मिक रूपले परिपक्व व्यक्ति हो भन्ने कुरा प्रमाणित गर्नुहुन्छ र त्यसपछि अरू विश्वासीलाई पनि तपाईँले हात दिन सक्नुहुन्छ। ऊ लडेको छ भने उठाइदिन सक्नुहुन्छ र ऊ एकदमै रमाएको छ, एकदमै खुसी छ, सफल छ भने त्यतिखेर गएर तपाईँ सुरक्षा प्रदान गर्न सक्नुहुन्छ। किन भनेदेखि कहिलेकाहीँ के हुँदो रहेछ, मानिस जब सफलताको श्रेणीमा चढ्छ र उसका असल मित्र छैनन् भनेदेखि सबैले ओहो तपाईँ त महान, तपाईँ त महान, तपाईँ त महान भनेपछि घमण्ड आउँदो रहेछ। अनि उसले ठान्छ हो रहेछ म त महान भन्छ। तर असल मित्रले चाहिँ त्यति बेलामा हाँस्न त हाँस्छ, तर उसले चेतावनी पनि, हेर है परमेश्वरलाई धन्यवाद देऊ, परमेश्वरले तिम्रो जीवनमा यो गरेको हो, नठान तिमी आफैले यहाँसम्म पुगेका हो, कहिले पनि अहङ्कारी घमण्डी नहुनु भनेर असल मित्रले सुरक्षा पनि प्रदान गर्छ। दुःखमा पर्दाखेरि टिठाउने मित्रले हामीलाई सान्त्वना प्रदान गर्छ भने सुखमा हामीलाई सुरक्षा प्रदान गर्छ। तपाईँ कस्तो खालको मित्र हो? तपाईँको मित्र दुःखमा पर्दा रुनुहुन्छ र तपाईँको मित्र सफल हुँदा हाँस्नुहुन्छ भने तपाईँ एउटा वास्तविक मित्र हो। र चर्चभित्र पनि तपाईँ एउटा वास्तविक ख्रिस्टको चेला हो। चर्चमा जाँदाखेरि विशेष गरी ठुल्ठुलो चर्चमा त थाहा नै हुँदैन, तपाईँ एउटा मेगा चर्चमा जानुहुन्छ, हजारौँ विश्वासी छन् भनेदेखि त त्यो एउटा क्रिस्चियन सङ्गतिको रस नै त्यहाँ हुँदैन। जस्तै अब हामी यो ठाउँमा अहिले हाम्रो चर्च सानो छ, हामी सबैलाई राम्रोसँग चिन्छौँ, सबैका दुःख कष्ट पनि बुझेका छौँ, सबैको लागि प्रार्थना गर्दाखेरि प्रत्येक कुरा हामीलाई थाहा छ। तर अब काठमाडौँ जाँदाखेरि त्यहाँ अलिक चर्च ठुलो छ, धेरै सम्पूर्ण विश्वासीलाई व्यक्तिगत रूपले चिन्न सक्दैनौँ। त सानो चर्च छ भने सानो सङ्गतिमा तपाईँ र मैले वास्तवमा आफ्नो आत्मिक जीवनलाई प्रमाणित गर्न सक्छौँ, शुद्ध पार्न सक्छौँ, खार्न सक्छौँ। त्यसैको लागि तपाईँ जुन सङ्गतिमा जाँदै हुनुहुन्छ, जुन चर्चमा जाँदै हुनुहुन्छ, त्यहाँ यस्तो विश्वासी बन्नुहोस् मित्र, जसलाई देखेपछि मानिसहरू खुसी हुन सकुन्। र तपाईँ चर्चमा अनुपस्थित हुँदाखेरि मानिसको मनमा लागोस्, ओहो आज फलानु भाइ फलानु बहिनी आएन, के भएछ? अर्थात् तपाईँको अनुपस्थितिको महसुस गरून् मानिसहरूले। र तपाईँ चर्चमा जाँदाखेरि पनि याद गर्नुहोस्, सानो सानो सङ्गति छ तपाईँको, 20जना 25जना 30जना 50जना विश्वासीहरू भएको चर्च छ भने तपाईँको उपस्थिति नै कति महत्त्वपूर्ण छ। कहिलेकाहीँ विश्वासीले ध्यान दिँदैनन्। तपाईँ जाँदाखेरि मानिलिउँ मेरो 20जना विश्वासी मात्रै छन् भने 20मा 19 मात्रै आए, एउटा आएन भनेदेखि मेरो मगज त्यो नआएकोमा जान्छ। यसको मतलब ऊ आइदिएको भए मलाई राम्रो हुँदै होइन कि त्यो एउटा आत्मिक फेलोसिपमा मिठास कम हुन्छ कि फलानुलाई के भएछ होला, कहाँ गएछ होला, कतै ब्याकस्लाइड त भएन कि, अथवा कुनै दुःख पो पऱ्यो कि, अथवा कसैले चित्त पो दुखायो कि। तर त 20 जनामा 20 जना उपस्थित भएपछि बडो आनन्द आउँछ। त तपाईँको उपस्थितिले पनि चर्चमा, सङ्गतिमा त्यस्तो आनन्द ल्याउँछ। सानो चर्चमा विशेष गरी तपाईँ जाने व्यक्ति हो भनेदेखि आफ्नो पास्टर, अगुवा, पास्टरको परिवार, एल्डर, डिकन, अरू विश्वासीहरूसँग त्यो घनिष्ठ सम्बन्ध कायम गर्नुहोस् मित्र, सबैसँग मिलेर बस्नुहोस्। तर सानो चर्चमा फेरि तपाईँभित्र त्यो दुष्ट विचार छ भने त्यो पनि छर्लङ्गै देखिन्छ। फेरि ठुलो चर्चमा त लुक्न सक्छौँ हामी, तर सानो चर्चमा तपाईँभित्र भएको त्यो आत्मिक चरित्र छिटै झल्किन्छ, किनभने एकले अर्कालाई नजिकबाट चिन्दछौँ। अनि जब नजिकबाट चिन्दै जाँदाखेरि थाहा पाउँछ तपाईँ मानिसलाई कतिको दया गर्ने व्यक्ति, मानिसप्रति कतिको टिठाउने व्यक्ति, मानिसलाई कति प्रेम गर्ने व्यक्ति झल्किन्छ। त सानो चर्चमा वास्तवमा आत्मिक तागत पनि हुन्छ, कहिलेकाहीँ आत्मिक समस्या पनि हुन्छ। र पास्टर प्रचारक पनि सानो चर्चको पास्टरलाई तपाईँले नजिकबाट राम्रोसँग चिन्नुहुन्छ, तर ठुलो चर्चको पास्टरले तपाईँलाई भेट्नै पाउँदैन। यस किसिमले आज बिहानको यो मेरो अटेम्प्टेड के भन्छ प्रयास गरेको छु तपाईँको सामनेमा यो वचन प्रस्तुत गर्ने। सुरुमा नेटवर्कले हो कि मेरो आफ्नै गल्तीले हुनसक्छ, कहिलेकाहीँ म फोनलाई दोष दिँदैछु, वास्तवमा सायद दोष मेरै पनि थियो होला, नथिच्ने ठाउँमा थिचे कि। र अन्तिममा यही भन्छु, सकेसम्म जहाँसम्म तपाईँको हातमा हुन्छ तपाईँ शान्तिसँग बस्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्, सबैप्रति दयाको भावना राख्नुहोस्। मत्ती 9 अध्यायको 35 देखि अन्तिमसम्म पढ्नुभयो भनेदेखि जब ख्रिस्ट येशूले भिडलाई देख्नुभयो तब उहाँ दयाले भरिनुभयो भनेको छ, टिठाउनु भयो। कारण मानिसहरू गोठालो बिनाको भेडा जस्ता छरपष्ट भएका थिए। आज थुप्रै मानिसहरू त्यस्तै किसिमले हराइरहेका छन्, छरपष्ट भएका छन् र कुनै न कुनै मानिसले आएर उनीहरूको दुःखमा रोइदिएको र उनीहरूको सुखमा उनीहरूसँगै हाँसिदिएको चाहन्छन् र त्यो काम तपाईँ र मेरो हातमा प्रभुले दिनुभएको छ। र जब तपाईँ अरूका दुःखमा रुनुहुन्छ र अरूका सुखमा हाँस्नुहुन्छ भने त्यसपछि परमेश्वरले तपाईँको दुःखमा तपाईँसँग रुने व्यक्तिहरू पनि पठाउनुहुन्छ र तपाईँको सुखमा तपाईँसँग हाँस्ने व्यक्ति पनि पठाउनुहुन्छ। तपाईँ एक्लै हुनुहुने छैन। त्यसपछि अरूको दुःखमा तपाईँले आँसु बगाउनु भएको छ भनेदेखि तपाईँको जीवनमा दुःख आउँदाखेरि थुप्रै अरूले पनि आँसु बगाउनेछन् र तपाईँ सुरक्षित व्यक्ति बन्नुहुनेछ। र ख्रिस्ट येशूले भनेको वचन, परमेश्वरलाई प्रेम गर र मानिसलाई प्रेम गर, दुवै पालन गरेको खण्डमा तपाईँ र परमेश्वर बीचको सम्बन्धमा कहिल्यै रुकावट आउने छैन। बिहान उठ्दाखेरि प्रभुसँग तपाईँ त्यस्तै हर्षोल्लासका साथ जानुहुनेछ। राति सुत्दाखेरि पनि प्रभुको त्यो ममताले भरिएको काखमा शिर राखेर सुते जस्तै तपाईँले अनुभव गर्नुहुनेछ। तर यो बीचमा मानिससँगको सम्बन्धमा रुनेसँग रुन सक्नुहुन्न, हाँस्नेसँग हाँस्न सक्नुहुन्न भने कता कता तपाईँमा कुटिल मन छ र त्यो कुटिल मन जबसम्म तपाईँबाट निस्केर जाँदैन तबसम्म परमेश्वरसँगको सम्बन्ध पनि त्यो राम्रोसँग सञ्चालन हुन सक्दैन। यति भन्दै यो आजको गन्थन यहीँ राख्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।